शुक्रबार र शनिबारको लगातारको वर्षाले काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन चाहिँ प्रभावित भएको थियो। अहिले पनि विभिन्न क्षेत्रहरूमा विभिन्न स्थानहरूमा चाहिँ वर्षा र त्यसै गरी डुबानको समस्या रहेको छ भने आइतबार भने काठमाडौँ उपत्यकाको मौसममा चाहिँ केही सुधार भएसँगै यहाँको जनजीवन चाहिँ सामान्य बन्दै गइरहेको छ। सोमबारसम्म वर्षा हुन सक्ने प्रक्षेपणका कारण सरकारले आइतबार र सोमबार चाहिँ सार्वजनिक बिदा दिएका कारणले गर्दाखेरि त्यति धेरै सवारी साधनहरू गुडेका छैनन् भने यद्यपि त्यसका बावजुद पनि केही पसलहरू, व्यापारिक भवनहरू चाहिँ खुलेसँगै काठमाडौँ उपत्यकाको जनजीवन चाहिँ सामान्य बन्दै गएको छ। शनिबार रातिसम्म पनि पानी परेको स्थितिमा चाहिँ आइतबार मौसम सफा हुन्छ भनेर कल्पना गरिएको थिएन। यद्यपि काठमाडौँ उपत्यकाको चाहिँ मौसम यति बेला सफा छ भने केही सीमित रूपमा सवारी साधनहरू सञ्चालनमा आएका छन् र जनजीवन पनि सामान्य बन्दै गइरहेको अवस्था छ। तर पनि काठमाडौँ उपत्यकाकै विभिन्न खोलाका चाहिँ सतहहरू बढेको अवस्थामा चाहिँ डुबानको स्थिति पनि शनिबार चाहिँ भएको अवस्था चाहिँ छ र सरकारले चाहिँ जोखिमको मध्यनजर गर्दै सोमबारसम्मको लागि चाहिँ काठमाडौँ भित्रै र बाहिरिने सवारी साधनहरूमा चाहिँ रोक लगाएको छ। विभिन्न राजमार्गहरू चाहिँ पूर्ण रूपमा चाहिँ अवरुद्ध भएको स्थिति पनि रहेको थियो र केही स्थानहरूमा चाहिँ पहिरो पन्छ्याउँदै सवारी सञ्चालनमा चाहिँ केही चाहिँ सहज पनि भएको अवस्था अहिले चाहिँ छ।
अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ। पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त त्यो पनि झन्।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरो गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ।
शुक्रबार र शनिबारको लगातारको वर्षाले काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, नक्खु, मनोहरा लगायतका खोलाका किनारका बस्तीहरू पनि उच्च जोखिममा रहेका थिए। तर गत वर्षको तुलनामा यस वर्ष भने बाढीका कारणले गर्दाखेरि अलिकति क्षति चाहिँ कम भएको चाहिँ देख्न सकिन्छ भने खोलाको बहावहरू पनि अहिले कम भइसकेको अवस्था चाहिँ काठमाडौँ उपत्यकाको अवस्था चाहिँ अहिले त्यसो रहेको छ। अहिले पनि अब मनसुन बिस्तारै बाहिरिने क्रममा रहेको छ भने अझै पनि सतर्कता अपनाउन भने जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ।